हाम्रो हो, कालापानी हाम्रो हो। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। अनुराग सोबिउ जिन्दाबाद, अनुराग सोबिउ जिन्दाबाद। Go back India, go back India, go back India. Anurag Sobiu जिन्दाबाद। कालापानी हाम्रो हो, कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो। मोदी सरकार मुर्दाबाद, इन्डियन शासक मुर्दाबाद, मोदी सरकार मुर्दाबाद। Go back India, go back India. कालापानी हाम्रो हो, कालापानी हाम्रो हो। अनुराग सोबिउ जिन्दाबाद, अनुराग सोबिउ जिन्दाबाद। अनुराग सोबिउ। छोटो नक्सा फिर्ताली। आदरणीय साथीहरू, संयमित ढङ्गले बस्नका निम्ति हार्दिक अपिल गर्न चाहन्छौँ। सङ्गठनका संयोजक सहसंयोजक सहित सम्पूर्ण साथीहरू बस्नका निम्ति अनुरोध गर्न चाहन्छौँ। हाम्रो धरनाको कार्यक्रम रहेको हुनाले हाम्रो सम्पूर्ण साथीहरू हामी बसेर पनि धरना सफल बनाउन गइरहेको हुनाले सम्पूर्ण साथीहरूलाई बस्नका निम्ति हार्दिक अपिल गर्न चाहन्छु। सङ्गठनको संयोजक र सहसंयोजकले हामीलाई बस्नका निम्ति निर्देशन दिइरहनु भएको छ। हामी भन्न चाहन्छौँ, भारतीय दूतावास यही नजिकै छ। हामी यो दूतावासमा तालाबन्दी गर्न चाहन्छौँ र हामी चुनौतीका साथ भनिरहेका छौँ, भारतलाई कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको मुटु हो भन्ने कुरा यो मैदानमा आएर हामी खबरदार गरिरहेका छौँ र हामी भनिरहेका छौँ। सम्पूर्ण साथीहरू, यो हाम्रो धरनाले पनि एउटा सङ्केत गरिरहेको छ। आज जुन ढङ्गले हिजो वर्षौसम्म अधीनमा रहेको साम्राज्यवादको अधीनमा रहेको इन्डियाले सधैँ स्वतन्त्र रहेको मुलुक नेपालमाथि फेरि पनि गिद्धे नजर लगाइरहेको छ। हामी नेपाल सरकारलाई आह्वान गर्न चाहन्छौँ, अब नेपाल र भारतको कूटनीतिक सम्बन्ध भङ्ग गर्नुपर्छ, यसलाई तोड्नुपर्छ। यसका निम्ति हामी यो उद्घोषका साथ यहाँ धरनामा बस्न निम्ति अपिल गर्न चाहन्छौँ। अनुराग सोबिउ जिन्दाबाद, अनुराग सोबिउ जिन्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। साथीहरू अगाडि बसिदिनु होला, सबै साथीहरूले बसिदिनु होला, अगाडि बसिदिनु हुन अनुरोध गर्दछु। लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, कालापानी हाम्रो हो। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय नक्सा खारेज गर, भारतीय नक्सा खारेज गर। Go back India, go back India. भारतीय गणतन्त्र मुर्दाबाद, भारतीय गणतन्त्र मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। कालापानी हाम्रो हो, कालापानी हाम्रो हो। लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो।
हाम्रो संगठनका अध्यक्ष, संयोजक र सहसंयोजकले यो कार्यक्रमको यो बृहत सभाको नेतृत्व गरिरहनु भएको छ। सम्पूर्ण साथीहरू संयमित ढङ्गले यो प्रदर्शनलाई अगाडि बढाउनका निम्ति हामी हार्दिक अपिल गर्न चाहन्छौँ र हामी नेपाल सरकारलाई आह्वान गर्न चाहन्छौँ, जबसम्म भारतको नक्कली नक्सा च्यातिँदैन तबसम्म हाम्रो आन्दोलन रहने कुरा पनि हामी यहाँ जानकारी गराउन चाहन्छौँ र हाम्रो आन्दोलनको हाम्रो अगुवाई गरिरहनुभएका संगठनका संयोजक, सहसंयोजक।
यसको मतलब एउटै घरको दाजुभाइ जस्तो एउटा ठुलो र एउटा सानो होइन। होला जनसङ्ख्यामा भारत धेरै ठुलो होला, नेपाल सानो होला, भूगोलमा भारत धेरै ठुलो होला, नेपाल सानै सानो होला, तर देश गन्दाखेरि भारत पनि एक हो र नेपाल पनि एक हो। यस अर्थमा भारत र नेपाल बराबरी हो। यस अर्थमा भारत र नेपालको बीचमा सामञ्जस्यताको आधारबाट दुई देश बीचको सम्बन्ध हुन आवश्यक छ। त्यसैले हामी भन्न चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ, भारतले हामीलाई दाइपल्ट ठुलाई पल्टेर भाइलाई हेपे जस्तो व्यवहार हामीलाई अस्वीकार्य छ। इतिहासको पाना पल्टाएर हेर्ने हो भने भारतले नेपालीहरूलाई जनसङ्ख्या ठुलो भए पनि, भूगोल ठुलो भए पनि कहिल्यै पनि हामी कसैको गुलाम भएनौँ। भारतको इतिहास साक्षी छ। भारत 20औं वर्षसम्म, 50औं वर्षसम्म अरूको गुलाम भएर बस्यो, तर हामी कहिल्यै बसेनौँ। हामीले जहिले हाम्रो मातृभूमिको रक्षा गर्यौं र आज पनि हामी रक्षा गर्न तयार छौँ र हामी हार्दिकतापूर्वक भन्न चाहन्छौँ, नेपाल सरकारले पनि भनेको छ, अहिले जुन सीमाको बारेमा भारतले नक्सा सार्वजनिक गरेको छ, त्यो नक्सा गलत।
हाम्रो मुलुकको इतिहास पनि थाहा छ र आफ्नो मुलुकको इतिहास पनि थाहा छ। भलै हामी जनसङ्ख्याले सानो छौँ, हामी भूगोलले सानो छौँ, तर हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनता, हाम्रो त्यो ठाडो शिर कहिल्यै सानो भएन र हामी कसैको अगाडि झुक्न परेन। तर भारतको इतिहासलाई हामीले हेर्ने हो भने उसले स्वतन्त्रता दिवस मनाउँछ र पटक पटक ब्रिटिस साम्राज्यवाद लगायत धेरै देशको पराधीन भएर बस्नु पर्यो र भर्खरै स्वतन्त्र भएको धेरै वर्ष भएको छैन, केही वर्ष मात्रै भएको छ, केही दशक मात्रै भएको छ। र उसले बुझ्नु पर्थ्यो आफ्नो देशको राष्ट्रिय स्वाधीनताको महत्व र मतलब कति हुन्छ, त्यसको अर्थ कति हुन्छ भन्ने कुरा भारतले बुझ्नुपर्छ, भारतले बुझ्नु पर्थ्यो। हाम्रो भनाइ, हाम्रो चाहना यो। तर उसले आज हेपा प्रवृत्तिले विस्तारवादी नीतिका आधारमा जसरी नेपालमाथि थिचोमिचो गर्ने काम गरिरहेको छ, सीमा अतिक्रमण गर्ने काम गरिरहेको छ, यो किमार्थ पनि नेपाली विद्यार्थीहरूलाई, राष्ट्रभक्त, देशभक्त नेपाली जनताहरूलाई किमार्थ पनि मान्य हुनेवाला छैन। र एकपटक मैले अस्ति पनि अभिलाषको विरोध कार्यक्रममा भनेको थिएँ कि हाम्रा पुर्खाहरूको, हाम्रा गोर्खाहरूको इतिहास एकपटक सम्झे हुन्छ। त्यही भएर नै आज नेपाली गोर्खाहरूलाई भारतको इतिहासको सीमा, भारतको सीमाको रक्षा गर्नका निमित्त नेपालका गोर्खाहरूलाई भारतीय आर्मीमा भर्ना गरेको छ, गर्ने गरेको छ भारतले। र उसले हेरे हुन्छ नेपाली वीरहरू, नेपाली युवाहरू, नेपाली जनताहरू जब आफ्नो मातृभूमिको रक्षाका खातिर जसरी आफ्नो आमाको अस्मितालाई जस्तै सम्मान गरेर आफ्नो देशको अस्मितालाई बचाउनका खातिर नेपाली युवाहरू, जनताहरू वीर गोर्खाको रूप धारण गर्छन्, त्यतिखेर भारतले ठुलो मूल्य चुकाउनु पर्नेछ, ठुलो क्षति बेहोर्नु पर्नेछ। मैले यति भनिरहँदा मैले भारतलाई हेप्न खोजेको होइन, हामी अरूलाई हेप्दैनौँ पनि र हामीलाई हेपेको पनि सहँदैनौँ। हामी भारतको राष्ट्रिय स्वाधीनताको सम्मान गर्छौँ, हामी भारतको सार्वभौमसत्ताको सम्मान गर्छौँ। मैले साथीहरूका बीचमा पटक पटक भनिरहेको छु कि सबै कुरा बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन। हाम्रो सांस्कृतिक हिसाबले, भौगोलिक हिसाबले, सामाजिक हिसाबले अत्यन्तै निकटको, नजिकको छिमेकी देश हाम्रो धेरै लामो समयदेखि, धेरै अगाडिदेखिको हाम्रो भाइचारा सम्बन्ध छ, हाम्रो कूटनीतिक सम्बन्ध छ र हामी यसलाई निरन्तर अगाडि बढाउन चाहन्छौँ सम्मानजनक ढङ्गले, दुई देशको राष्ट्रिय स्वाधीनताको सम्मान गर्दै, राष्ट्रिय स्वाभिमानको सम्मान गर्दै हामी भारतको पनि राष्ट्रिय स्वाधीनताको सम्मान गर्न चाहन्छौँ र हाम्रो सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ। तर भारतले यो कुरा बुझ्नुपर्छ कि पर्दैन? पटक पटक आफ्ना सेना सैन्य बलमा थिचोमिचो गर्ने उद्देश्यले हाम्रा सीमाहरू अतिक्रमण गर्ने, यहाँहरूलाई थाहा छ, भारतसँग जोडिएका 26वटा जिल्लाको सिमाना मध्ये, सिमाना जोडिएका 26वटा जिल्लामध्ये 23वटा जिल्लामा भारतले सीमा अतिक्रमण गरेको छ। 23वटा जिल्लाको 71 ठाउँमा भारतले सीमा अतिक्रमण गरेको छ। यो हामीलाई किमार्थ पनि सही हुँदैन, किमार्थ पनि मान्य हुँदैन। ताप्लेजुङदेखि दार्चुलासम्म गरिएका यस सीमा अतिक्रमणको हामी घोर विरोध गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ, भारतीय विस्तारवादले नेपालका सीमाहरूमा अतिक्रमण गर्ने कुरा, नेपाली भूमिमाथि थिचोमिचो गर्ने काम अविलम्ब बन्द गर्नुपर्छ र एउटा असल छिमेकीका हैसियतले हामीलाई त्यो किसिमले व्यवहार गर्नुपर्छ र यो किसिमले अगाडि बढ्नुपर्छ।